नमस्कार र स्वागत छ सिक्किम क्रोनिकलमा। सिक्किम क्रोनिकलले बारम्बार तपाईँहरूको माझमा डिफ्रेन्ट जग्गाहरूको न्युजहरू लिएर आइने गर्दछ र आज भने सिक्किम क्रोनिकलको टिम 25 लुङचूक कमेरे जिपियु अन्तर्गतमा लुङचुक वार्डमा अहिले आइपुगेको छ र यहाँ हामीसँगै हुनुहुन्छ लुङचुक वार्ड कमेरे जिपियुको प्रेसिडेन्ट देवराज राईज्यू है। र हामी उहाँसँग जान्नेछौँ कि उहाँको जिपियुले है कुन क्षेत्रमा डेभलप हुनुको लागि कस्तो खालके कदमहरू चाल्नु भएको छ र उहाँको है specially own source of revenue OSR र एक्स्ट्रा उहाँले के गर्नुहुँदैछ आफ्नो जिपियुलाई डेभलप गर्नु लागि, स्पेसली सस्टेनेबल डेभलपमेन्टको क्षेत्रमा। तपाईँलाई स्वागत छ फर्स्ट अफ अल।
नमस्कार। तपाईँले जुन चाहिँ सोध्नुहुँदैछ त्यसको सस्टेनेबल डेभलपमेन्टमाथि हामीले के के कामहरू गर्दैछ भन्दा सबैभन्दा पहिला हामीले ओएसआर जेनेरेसनमाथि म कुरा गर्न चाहन्छु है। OSR own source of revenue हामीलाई जुन चाहिँ सेन्ट्रलबाट एउटा स्टेट सेन्ट्रलको 15, अहिले त 15 फिनान्स कमिसन पुगेको छ, पहिला 14 फिनान्स कमिसन थियो र अहिले हाम्रो 15 फिनान्समा पुगेको छ है। त्यसले गर्दाखेरि स्टेटबाट पनि एउटा स्टेट फाइनेन्स कमिसन आउँछ र साथसाथ सबैभन्दा ज्यादा एमाउन्ट आउने भनेको हामीलाई जिपियुलाई जति पनि छ स्टेट 15 फाइनेन्स कमिसनबाट आउँछ र केही पर्सेन्ट हाम्रो स्टेट फाइनेन्स कमिसनबाट हामीलाई हुन्छ फन्ड मिल्छ एज ए ग्रान्ट है। त्यसरी नै हामीले आफ्नो ओन सोर्स रेभेन्यू छ त्यसलाई हामीले यहाँ जेनेरेट गर्छ। त्यसमा हाम्रो थुप्रो आइटमहरू छ, जस्तै यहाँनिर हाम्रो आइटम छ, हाम्रो 31 आइटम छ, प्लस हामीले यो 31 आइटम यो एनओसी सेक्टरबाट है सिओआईको जति पनि रिकमेन्डेसन फीहरू छ, यसमा वाटर युजर चार्ज छ, सेनिटेसन सर्टिफिकेट भयो, हाउस होल्ड ट्याक्सहरू भयो, न्यू हाउस रेजिस्ट्रेसन छ, यिनीहरूको सबैबाट साथसाथमा हामीले सबैभन्दा ठुलो चाहिँ के छ भने हाम्रो हल, यहाँनिर जिपियुको हल छ, त्यहाँनिर हाम्रो जति पनि बाहिर एक्सपोजर भिजिटरहरू हुन्छ उहाँ त्यो एक्सपोजर भिजिट जो वान टाइम जो पनि आउनुहुन्छ उहाँले 3000 हामीलाई पे गर्नुपर्छ र त्यसमा जति पनि खानाहरूको जति पनि लन्चहरूको छ त्यो प्रोभाइड हामी नै गर्छ, हाम्रो किचन छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो एमाउन्ट ओएसआर जेनेरेट भनेको त्यो छ। र प्लस हाम्रो के छ भने हामीले मिनिमम एउटा रेटमा हामीले जति पनि यो छ हाम्रो पण्डाल छ, चेयर छ, टेबल छ, सबै कुरोहरू छ हाम्रोमा, जति पनि किचनको सिस्टमहरू छ, सब जति पनि छ यो सबै हामीले चार्ज दिन्छ। गाउँमा जति पनि मरौ परौदेखि लिएर गएर बिहा बटुलमा यहाँ अफिसबाटै लिएर जान्छ। त्यसले गर्दाखेरि त्यहाँबाट हामीले 4000 कलेक्ट गर्छौँ र मरौमा हो भने हामीले 2000 कलेक्ट गर्छौँ। सबैभन्दा ठुलो एमाउन्ट चाहिँ त्यहाँबाट आउँछ हामीलाई। त्यसै कारणले गर्दा हाम्रो पहिलाको तुलनामा हेर्नु हो भने हामीले 17-18मा म आइसकेपछि एक लाख एक पहिला म आउनुभन्दा अगाडि 30,700 जेनेरेट गरेको थिएँ। एकताल त्योभन्दा अगाडि उहाँहरूले 31,000 से जेनेरेट गरेको थिए, तर हामी आउने बित्तिकै यसमा एकदमै हाइक भएको छ। 2017-18मा हामी आइसकेपछि 1,41,410 हामीले 2017-18मा यो ओएसआर जेनेरेट गर्न सक्यौँ र 2018-19मा हामीले 1,66,060 रुपियाँ हामीले जेनेरेट गर्न सक्यौँ र यो 19-20मा 2,13,000 हामीले जेनेरेट गर्न सक्यौँ।
र जिपियुमा है खास गरेर स्टेटबाट जब फन्ड रिलिज हुन्छ तब मात्रै काम जारी हुने एउटा प्रथा छ नि, र तपाईँहरूले जुन राशि भन्नुहुँदैछ है निकै अब इन्क्रिज भएको छ। तपाईँको यो फर्स्ट टाइम फर्स्ट टर्म मात्रै हो नि है पञ्चायत प्रेसिडेन्ट हुनुभएको तपाईँ, र यो ओएसआरलाई चाहिँ own source of revenue simple भाषामा चाहिँ के हो?
यसलाई के छ भने हाम्रो सिम्पल भाषामा भन्नुपर्दा हामीले आफै पञ्चायत आफैले जेनेरेट गरेको रेभेन्यू, आफैले कमाएको पैसा हो यो चाहिँ कसैलाई, किनभने हामीले 15 फिनान्स र जति पनि स्टेट फाइनेन्स कमिसनकोबाट जुन चाहिँ हामीले रकम पाउँछौँ त्योबाट आउँदा चाहिँ हामीलाई गाइडलाइन्स हुन्छ है। यसमा ओएसआरमा पनि छ गाइडलाइन्स, तर यसमा चाहिँ रेस्ट्रिक्सन त्यति साह्रो छैन। यहाँ हामीले सजिलोसँग चलाउन सक्छौँ र जे पनि गर्न सक्छौँ। जस्तै तपाईँहरूले देख्नुहुँदै थियो हाम्रो चारवटा योसँग पाँचवटा घर हामीले आजभन्दा अगाडि है पाँचवटा घर हामीले बनाइसकेका छौँ र आज पनि हामीले बनाइसकेका हस्तान्तरण गऱ्यौँ। र यस्तै कुरोहरू अरू सस्टेनेबल डेभलपमेन्टमाथि अघि कुरा हुँदै थियो। सस्टेनेबल डेभलपमेन्टमाथि हामीले के काम गर्छ, तर पिकअप भिलेज तिनवटा भिलेजलाई एउटा तिनवटा वार्डलाई चाहिँ थर्पू वार्ड, बेलबोटे वार्ड र जुन चाहिँ कमेरे वार्ड तिनवटा वार्डलाई चाहिँ हामीले पिकक भिलेज डिक्लेयर गरेका छौँ। रिसेन्टली हामीले डिक्लेयर गरेका छौँ। र यो के थियो भने हामीले त्यहाँनिर पिककहरूले लाई फिडिङ गर्ने पोइन्ट पहिला सोचेका थियौँ, सानो पोइन्टमा हामीले काम गऱ्यौँ। त्यहाँदेखि यो त भयो हामीले एउटा जुन चाहिँ हामीले यो हेर्छ पिकक भिलेज, पिकक पोइन्ट हामीले डिक्लेयर गऱ्यौँ, त्यसलाई अलिक ब्रोडर सेन्समा हामीले काम गर्ने, ब्रोडर वेमा काम गर्नु पर्दाखेरि, त्यसले गर्दाखेरि ब्रोड वेमा काम गर्नु पर्दाखेरि हामीले भिलेज डिक्लेयर गरेका छौँ। यो सस्टेनेबल डेभलपमेन्टमा चाहिँ र ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमाथि हामीले काम गरिरहेको छौँ। किनभने आज मजुरलाई मारेछ भने आज हेर्छ भारतीय जुन चाहिँ वाइल्ड लाइफ प्रोटेक्सन एक्ट चाहिँ 1972 छ, त्यसको अन्तर्गत यदि कसैले मजुरलाई मारेछ भने यो मजुर चाहिँ जुन सेड्युल 1मा आउने यो प्राणी हो र यसलाई मारेछ भने 3 वर्षदेखि 6 वर्षसम्मको जेल र 25,000 यो जरिमाना पनि हुनसक्छ, दुइटै पनि हुनसक्छ। त्यसले गर्दाखेरि प्रोटेक्टेड एउटा बर्डलाई हामीले प्रोटेक्सन दिइरहेका छौँ। त्यहाँ के गरिरहेका छौँ भने यसले हाम्रो फसल पनि खाँदैछ है, मान्छे र मानव र यो भन्छ यो बर्डप्रतिको वन्य पशु पक्षीप्रतिको लडाइँ छ, यसलाई कसरी कन्ट्रोल गर्नु भने त्यसलाई थ्रु भिलेज टुरिज्म हामीले टुरिस्टहरूलाई बोलाएर है यसलाई यो मात्रै होइन, हामीले यो पिकक भिलेजमाथि एउटा ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमाथि काम गरिरहेका छौँ। अर्को कुरो छ सस्टेनेबल डेभलपमेन्टमाथि हाम्रो जति पनि पानीको सोर्स स्प्रिङ सेट म्यानेजमेन्टमाथि काम गरेको छौँ, जस्तै धारा विकास जुन चाहिँ 30-40 हेक्टर जमिनमा हामीले त्यो मोर देन 30,000 हामीले ट्रेन्चेसहरू खनेका छौँ है, जसको साइज छ ठुलो, कोही ठाउँ ठुलो ठाउँमा ठुलै गरेका छौँ र सानो ठाउँमा। अनि हाम्रो हुन्छ जुन चाहिँ हाम्रो जुन चाहिँ एउटा यो छ हाम्रो ड्राई पुरै सुक्खा भइसकेको ड्राई लेक छ है, ताम्ले पोखरी, त्यसलाई रिजुभिनेट गर्ने कामहरू हामी 3 वर्षदेखि हामी जब पञ्चायतमा आयौँ तब नै काम गरिरहेका छौँ। र साथसाथमा हामीले जति पनि एमजी नरेगाको कामहरूद्वारा जस्तै लाइभलीहुडलाई हामीले अगाडि लगाउने भएको जति पनि गाउँ समाजको लाइभलीहुडलाई अगाडि लगाउनुको लागि हामीले डेरी फार्मिङहरू सुरु गरेका छौँ। हामीले उहाँहरूलाई इन्करेज गरिरहेका छौँ र हाम्रो लुन्चोक मुङराङ वार्ड, लुन्चोक वार्ड, लुन्चोक रोलु वार्डमा डेरी फार्मिङहरू यो चलिरहेको छ। साथसाथमा हामी नरेगाको ट्याङ्कहरू छ है, जति पनि छ ट्याङ्कहरू, जति पनि चाहिने गोठहरू, गोट सेटहरू भयो, काउ सेटहरू भयो, पिग सेटहरू भयो है, त्यहाँ नरेगाको ट्याङ्क भयो, जस्तै पनि एउटा घरदेखि अर्को घरसम्म जाने कनेक्टिभिटी एउटा जुन चाहिँ त्यो पनि सस्टेनेबल डेभलपमेन्टमाथि हामीले सिमेन्ट नलगाएर त्यसलाई पनि हामीले त्यो यसको मात्रै हामीले यसमा ढुङ्गाहरूले मात्रै बनाएर इको फ्रेन्डली हामीले फुटपाथहरू हामीले क्रिएट गर्दैछौँ। र जति पनि हामीले यहाँनिर छौँ रेभेन्यू जेनेरेट हुने कामहरू गर्दैछौँ। जस्तै अब हामीले लुन्चोक वार्डमा एउटा हुन्छ मिल्क कलेक्सन सेन्टर दिएका छौँ, त्यहाँबाट 200 हामीलाई पर मन्थ हामीलाई आउँछ। त्यस्तै जस्तै हामी भेजिटेबल स्टलहरू हामीले बनाएका छौँ, त्यसबाट केही न केही एकै पैसा पनि एकै रुपियाँ भए पनि आओस् भन्ने हाम्रो मकसद हो। एकै रुपियाँ होस्, कन्ची नै आएछ भने पनि केही न केही मान्छेले दिनु सिकोस् र यो समाज हाम्रो हो र यो समाज यसलाई यो हेर्छ कुनै दिन सेन्ट्रलले र स्टेटले पैसा दिनेछ, हाम्रो रेभेन्यूले पनि चल्नुपर्छ भन्ने कुरो ज्ञान हाम्रो जति पनि जनता समक्ष पुर्याउने, जनतालाई जागरुक गर्ने कामहरू हामी गरिरहेका छौँ।
र साथैमा है यो कोभिड-19को टाइममा जबदेखिको लकडाउन स्टार्ट भयो नि है, कस्तो खालके डिफ्रेन्स आएको छ तपाईँको स्पेसली यो ओन सोर्स अफ रेभेन्यूमा र साथैमा यो जिपियूको मान्छेहरू है मेजोरिटी एग्रिकल्चरमा, खेतीपातीमा है, डेरी प्रडक्सनमा इन्भल्भ हुनुहुन्छ नि है, यो जानकारी हामीले अघि पाएको थियो र त्यसमा चाहिँ कस्तो खालके क्षति पुगेको छ त्यसमा पनि हाइलाइट गरिदिनुहोस् न।
यो जुन चाहिँ कोभिड-19को पिरियड थियो त्यसमा सबैभन्दा पहिला त हाम्रो ओएसआरको कुरा गरौँ। ओएसआरमा त अहिले जिरै छ, हामीहरू धेरै कम्ती मात्रामा मात्र यहाँनिर जुन चाहिँ जेनेरेट हुन्छ ओएसआर जेनेरेसन, किनभने अफिस सबै बन्द छ है, बाटोहरू जुन चाहिँ क्लियर छैन, जानु पाउँदैन, गाडी हुन्छ यो जुन चाहिँ लकडाउनको पिरियडमा जुन चाहिँ उयो छ गाडी पनि अड एन्ड इभन बेसिसमा चलिरहेको छ। त्यसले गर्दाखेरि धेरै समस्याहरू छ जनतालाई। अब अफिसको कामहरू गर्नुपर्ने, अफिस जानुपर्ने त्यति साह्रो कामै जरुरतै पर्दैन र उहाँहरूले यो हेर्छ हामीले जिपियूले त पुरा फेस गरिरहेको छौँ। ओएसआर जेनेरेसनमा हामी धेरै पछौटे भएका छौँ र हाम्रो मात्रै होइन पुरा विश्वको यो जुन चाहिँ अर्थव्यवस्था यसले खतम गरिरहेको छ यो कोभिड-19ले गर्दाखेरि। एग्रिकल्चर बेस्ड हाम्रो हेर्छ इकोनोमी हो, रुरल इकोनोमी भनेको एग्रिकल्चरमै हामी डिपेन्डेन्ट छौँ है। कसैले अब फुलको खेतीहरू गर्नेहरू यहाँनिर प्रशस्त मात्रामा त्यो फुल सबै गाईलाई दिनु पर्यो र कोही नखाने फुलहरू सबै हेर्छ फाल्नु पर्यो, काटेर फाल्नु पर्यो। त्यसले गर्दाखेरि धेरै इम्प्याक्ट छ कोभिड-19को है। र जुन चाहिँ अहिले छ जुन चाहिँ ट्रान्सपोर्टेसनमा भन्नुभयो, हाम्रो लुन्चोकदेखिको नाम्चीसम्म जानुको लागि पहिला 70 रुपिस भाडा थियो है।
आज त्यसलाई डबल भएको छ, 70लाई 140 भएको छ है। र 140 डबल भाडा तिरेर जानुपर्छ। डबल गर्दाखेरि अहिले झन्डै हुन्छ 300सम्म अहिले चार्ज गर्दैछ एकजना मान्छेको आउनु जानु। त्यसले गर्दाखेरि रुरल इकोनोमी त पुरै हुन्छ ड्यामेज भएको छ कोभिड-19ले गर्दाखेरि। र हामीले के गर्यौँ भने यसमा जुन चाहिँ कोभिड-19बाट बाहिर निस्किनुको लागि के गर्यौँ भने हामीले जुन चाहिँ गभर्मेन्टको इन्स्ट्रक्सन थियो, जति पनि हामीले सेनिटाइजरहरू के के डिस्ट्रिब्युट गर्ने काम, मास्कहरू डिस्ट्रिब्युट गर्ने काम, सफाइ सेनिटाइज गर्ने कामहरू गऱ्यौँ। र हामीलाई अब के छ भने हाम्रो लेभलबाट होइन, माथिल्लो सरकारको लेभलबाट पनि यो ट्रान्सपोर्टेसनको जुन चाहिँ कस्टहरू छ, यो अड एन्ड इभन बेसिसमा गाडी कुदाउँदाखेरि धेरै यो भइरहेछ। हुन त अब सरकारको पनि आफ्नो हुन्छ मजबुरी छ, तर हामी पञ्चायतको लेभलबाट यही भन्न चाहन्छौँ कि त जुन चाहिँ ट्रान्सपोर्टेसनको कस्ट अलिकति रिजनेबल भइदिएछ भने हामीलाई हाम्रो जुन चाहिँ रुरल बेस्ड इकोनोमी छ, यसलाई बजारसम्म पुऱ्याउनु र यसलाई अपलिफ्ट गर्नुमा धेरै सहयोग मिल्छ जस्तो लाग्छ। हामीले जुन चाहिँ यो जुन चाहिँ सस्टेनेबल डेभलपमेन्टमाथि जुन चाहिँ साइक्लिङ छ है, र साथसाथमा हाम्रो टेन्ट एडभेन्चर टुरिज्म छ, यसलाई प्रमोट गर्नुको निम्ति हामीले जुन चाहिँ साइकलहरू हामीले अलरेडी हाम्रोमा छ र जुन चाहिँ टेन्टहरू छैन, टेन्टहरूलाई हामीले टेन्ट दुईवटा छ, मसिनो टेन्टहरू है, टु म्यान, फोर म्यान टेन्टहरू छ र यसलाई ठुलो टेन्टहरू लिएर हामीले अझ जति पनि छ यो हुन्छ एडभेन्चर टुरिज्ममा हाम्रो सस्टेनेबल डेभलपमेन्टमाथि यसले हुन्छ कोभिड यो के एक दिन त सकिने हो र सकिसकेपछि हामीलाई हाम्रो जिपियुलाई पुरा जति पनि अनइम्प्लोइड युथ छ है, इम्प्लोइमेन्ट जेनेरेट हुन्छ भन्ने आशले हामीले यो काम गरिरहेका छौँ, अघि बढिरहेको छ यसलाई, यो सोचलाई। धन्यवाद।
तपाईँले भनाइ सुन्नुभयो लुङचूक कमेरे पञ्चायत प्रेसिडेन्ट देवराज राईकोबाट र उहाँले भनेको जस्तै हरेक जिपियुले है आफै यसरी own source of revenue collect गर्न थालेपछि है आफ्नो अनइम्प्लोइड जति पनि एडुकेटेड युथ्सहरूलाई चान्स दिनुभयो भने obviously Sikkim would be much more better place. This is Tayung Bhutia reporting for Sikkim Chronicle.